छिटो छिटो बाक्लो राम्रो बनाएर रोप्नु है।
अब कस्तो रोप्ने हो भाउजू?
अब गाभा मिलाएर सिधा रेणुकाले राम्रो बनाइछन् त्यस्तै बनाएर।
उहाँ त अब त्यहाँदेखि रोपिराखेको मान्छे हो, हामी भनेको अलिअलि काम गर्ने हो। अब यस्तो हो क्या, अब हामी रोपिन्छ अहिले, यसो भोलिपल्ट कहाँ कहाँ रोपिएन त्यहाँ त्यहाँ गाभो हाल्दै हिँड्नु न भइहाल्छ नि। कि
ए त्यस्तो गरेर त भएन, बरु नरोप्नु।
त्यसरी कहाँ हुन्छ अनि रोपियो नि हुन त भन्ने, अनि बाक्लो भयो घरि पातलो भयो, मेला उठेर हिँड्छन् मान्छे त। त्यस्तो भएपछि त
होइन, राम्रो बनाएर रोप्नु, राम्रो बनाउने बानी बस्छ भने भनेर नरिसाउनु।
जस दिनुपर्छ कि घरका साउले, घरका साउले कोदै हो धानै हो मकै हो माटामा परेपछि फल्छ, धेरै चाहिँ कचकचर्न नि हुन्न भन्ने कुरो नि बुझ्नुपर्छ कि।
अब
उठेर हिँड्छन् खेताला भाउजू। अब अहिले एकछिन हामीले अब यहाँ राम्रोसँग टिकटक,
पाइन्न पाइन्न त दिनभरि यहाँ कचकच अरियो भने त भोलिपल्ट त मान्छे पाइँदै पाइँदैन।
अब एकछिनपछि हामी फेरि अब यहाँ पुरै नाचगान सुरु हुन्छ,
टिकटक बनाउनु पर्यो।
बनाउनु त्यो नि बनाउनु पऱ्यो
खाँचो अब काम मात्रै खुरुखुरु हुन्न क्या मेलामा गएर।
हुन्न। अब त टिकटकको जमाना आयो, अब त आधी टिकटक हो आधी मेलो हो कि।
त्यही हो, राम्रोसित खुसीसित, राम्रोसित खुसीसित।
पैसा फेरि उही बराबर दिनुपर्छ है विष्णु भाउजू। पैसा त अब खेत रोपेपछि बारी रोपेपछि 600 रुपियाँ कि 500 हो,
500 होला नि अझ।
500 दिनु पऱ्यो। र टिकटक बनाएको थियो यो बनाएको थियो भनेर फेरि ठग्न पाइन्न।
राम्रो काम हुन पर्यो के पैसा ठगेर भएन, काम मन परेन भने त पैसा हुँदैन फेरि।
त्यो त मेला आएपछि त मेला र टक्रिएपछि त त्यो जसरी पनि दिनु पऱ्यो होइन भाउजू।
पऱ्यो, दिए पनि दिनु पऱ्यो यस्ता बेला त।
यस्ता बेला असार मास आएर यहाँ टक्रिएछ यत्रो मान्छे
हो, दिन्छु दिन्छु, राम्रोसित अर्नु बेलुकासम्म राम्रो बनाइदिनु। फेरि भोलि फेरि गाभा थप्न आउन्न।
पऱ्यो,
त्यस्तो भयो भने त बर्बाद भयो।
भोलि फेरि गाली हेर्न पाइन्न नि। दिनभरि टिकटक बनाएर बसे अनि यहाँ गाभा थपेर हिँड्नु पऱ्यो भन्न फेरि सराप हाल्नु होला।
होइन, राम्रो बनाउनु किन थप्ने हो र गाभा? काम फेरि डबल हुन्छ अन्त किन अर्ने हो र?
डबललाई यस्तो हो क्या, अलिकति कडा कहाँ चाहिँ अलि त्यही अनुसार गर्नु पऱ्यो। तपाईँ कहाँ त जसो गरे नि हुन्छ कि
होइन, राम्रोसित मिलाएर अर्नु, गाभा थप्नै पर्दैन।
होइन, नरम छन् मान्छे, ठिक छन्, उनलाई जे अब जे भन्दा नि सकिन्छ, उनका चाहिँ आनन्दले गर्ने हो कि हाकै भनिएछ नि त यी।
नरम छ सकिन्छ। कहिले भोट काटेर नहाल्नु भयो। आज चन्दा दिन हालिदियो भयो।
भयो।
गर्दैछन् बिजली। हजुरले कोदो रोप्नु भएको कि अरू के के तरकारी मात्रै रोप्नु भएको नि?
हाम्रो अकबरे छ भट्टमास,
कोदो रोप्दा लाएको पिराती छुट्यो छोरी फुल्ने बेलामा।
कोदो त नरोप्ने अहिले, कोदोको ठाउँमा अब कोदो अलिकति रोप्ने इच्छा त हो, तर सबै मैले चाहिँ भएको जति बारी पुरै अकबरे रोपेँ कि भाउजू। अहिले व्यावसायिक नै हुन पऱ्यो कि अब।
अब यसलाई यहीँ भिराइराख्ने हो, मलाई केही बोल्नु आएन।
अब हाम्रो गाउँमा चाहिँ गाडीहरू आए होइन, अब तपाईँको चाहिँ सबै कुरा आयो। अब यो भइसकेपछि हामी खालि यही कोदो मकैमा घर खानी त लाउनु पऱ्यो, तर यसबाट आय आर्जन नभएपछि हामीले अकबरे जस्ता खुर्सानीहरू बाँदरले पनि नखाने होइन, त्यस्ता खेतीहरू अलिकति दीर्घकालीन, जस्तो मैले एक वर्ष रोपेँ नि, अहिले यो वर्ष त्यही बुट्टाबाट फलेको, त्यो कमसेकम 5 वर्षसम्म लगातार फल्छ कि, त्यस्तो खेतीहरू गर्नु पऱ्यो क्या अब। अनि भटमास खेती तपाईँहरूले बाजा लाउनु भयो भने 7,000 खर्च गर्दाखेरि तपाईँको लगभग 50-60 हजार रुपियाँ आम्दानी हुन्छ कि खर्च घटाएर, त्यतिसम्म आम्दानी हुन्छ नि त। त्यस्ता खेती गर्नुपर्छ कि। अब यिनै भाउजू कहाँ आउने,
मकैमा धानमा लाएर हो कि अरू मनै नजाने त।
अनि यिनै भाउजू कहाँ आउने, अनि कोदो रोप्ने, जम्मा 500 कमाउने, दिनभर टिकटक बनाउने गरेर त भएन होइन भाउजू।
हो त,
खालि काचकाचारेको अरे अरिन के कचकचाउन नै साह्रै कचकचाउने भयो दिलारे। त्यस्तो कचकचरेपछि त मेला त मान्छे
कचकच त अब पैसा बेलुकै चाहिन्छ भन्ने, अनि कचकच रोपाइ फेरि भोलि थप्न आउनु होला भन्ने, त्यस्तो गर्नु भने त भएन नि।
फेरि हामीले उहाँ जाँदाखेरि हामीले केही पनि भन्दैनौँ
पैसा भरै चाहिन्छ भन्ने, अनि फेरि भोलि मेलो थप्दै आउनु होला है गाभा भन्ने।
होइन। अरूका मेला दुःख मान्ने विष्णु बाबुजीले होइन, आफ्ना मेला त यति कचकचाउन पर्ने रहेछ।
हजुर
फेरि कोदो रोप्दा पनि कचकच क्या, घरि त्यहाँ गाबो छोड्यो अरे, घरि के अरे, कति
अब हिँड्नु पर्छ है क्या मेरो छोडेर
मेरो पेसै त्यही हो बाबु।
2-3 घन्टा हरियो कि अब जब पाएको बेला लिएर हिँड्नुपर्छ क्या।
त्यही हो। अब
जेला कसले दिन्छ र यति बेला छँदै यिनीहरू
त्यही हो, त्यहाँ लाग्नु त अब
बेला।
त्यो त्यहाँ हजुर लाग्नु अब एकछिन।
अहिले बेला छन्जेल राम्रो मेलो राम्रो काम भयो भने म बेलुकै दिन्छु है पैसा।
बेलुकै पैसा दिनुहुन्छ, जेला दिनुहुन्छ।
अँ
हामी अहिले गयौँ भने कति दिनुहुन्छ त नि? अहिलेसम्म कति पाएको?
अहिले गए त कति पनि नदिने विचार छ मेरो त।
यसो 2-4 घन्टा अरेसी त जेला त अलिकति त पाक्ला नि।
यहाँ त घन्टा आएर काम दियो भाउजू, हामीलाई तपाईँको दिन पुग्यो नपुग्यो हाम्रो त्यो सरकार छैन।
भनेपछि 200-300 दिउँला। हजुर छैन।
हामीले घन्टा आएर काम दिने।
अँ
अहिले त लामा दिन्छन् नि,
अहिलेसम्म हाम्रो अब 400 रुपियाँ भयो, त्यस्तो 400 नदिए पनि 350 दिने तपाईँ भयो।
अँ
यसो नि हुन्छ क्या, अहिले लामा दिन्छन्, पुसा मागेका दिन गर्ने त दिन पुगिसक्यो नि
उयो हो मेन कुरो त्यहाँ छ कि त्यति बेला पनि पानै छ, अहिले पनि जम्मा 500।
अहिले। अनि त्यही त नि।
उतिखेरको दिनै हो, अहिलेको दिनै हो फेरि।
हामी 10 घन्टा जति 10 घन्टा रोप्न लागिसक्यौँ।
अहिले घाम डुबिहरी रात पर्ने बेला हुन् त पुसा मागा त।
खाजा खाने बेला चिया खाने बेला छिटो खाऊ भन्ने
अनि
अब अहिलेसम्म आछन् के रे, अहिलेसम्म मेरा खेतला आएकै छन् के रे।
है। हो त्यो मकै पात भएको नि
कुन यो
त्यो क्या, त्यो क्यामेरा
यही हो।
त नि
अब पनि आउलान् नै भन्ने आश छ। हजुर
उता घुमाउनु भएको
अँ अहिले त म गएँ
त्यसरी पक्र्थ्यो भन त
छ यहाँ।
क्यामेरा नघुमाउनु न, यहाँ कतिरहेर खिचिरहेको छ। आफ्नो विरोध अरे भनेर क्यामेरै घुमाइदिएर पनि हुन्छ।
हस् त
मेलै छोडेर हिँड्छन् भन्ने पिर भयो कि
मेलै छोडेर हिँड्ने भने फेरि पैसा भए लिएर भन्न पर्ने। आज मसँग पैसा छैन अनि लिएर हिँड्ने पो के हो?
छैन। यही कोदो पाकेपछि कोदो
यसो हो के अहिले त्यहाँ नमिलेर
त्यो टिकटक बनायो भनेर क्यामेरा घुमाइदिनु भएको कि
ए कति बाठी थोरै रोप्छन् भनेर होला सके।
उनलाई
घाटा हुन्छ है भन्न पर्ने, रोपो बिग्रन्छ है भन्न पर्ने।
अनि पिर छ
मलाई कति पिर छ, मेरो आँखा जति सबै रोपेतिर छन्।
छन् खन्न, त्यही भएर ढिलो भएर चाहिँ क्या।
कुनले ढिलो राम्रो कुनले बनाउँछन् भन्नेतिर छन्। जेला मात्रै लान्छु भन्छन्,
यहाँ चिरञ्जीवी बाबुले यी दुरी खेतालीको रोप्नु भयो एउटै,
होइन, अझ 10 पाइन,
अझ जस आउनु छैन त नि, गाह्रो रहेछ यहाँ।
घरि गाभा बाङ्गा भयो अरे, घरि सोझा भनौँ अरे, घरि त्यहाँ छोडियो।
घरि ड्याङ्ला पार्नुहुन्छ है भन्ने पिर, घरि पातलो रोप्नुहुन्छ है भन्ने पिर, घरि
घरै बाक्लो।
यस्तो कस्तो गर्ने मान्छे रहेछ कि।
बाङ्गा गाभा बनाउनुहुन्छ है भन्ने पिर, घरि ठग्नुहुन्छ है भन्ने पिर, पिरै पिरले आँखा जति कन्ना परिछन् आज मेरा।
अनि उता राम्रा दिन कोदो रोपिएछ।
म एउटा कुरो छक्क पर्छु कि जस्तो अब भाउजूले अलि यति पिर गर्नुभएको होइन, जब गाडीमा चढ्नुहुन्छ, जहाजमा चढ्नुहुन्छ, ड्राइभर कस्तो छ, कसरी चलाउँछन् हेर्न जान्नुहुन्छ कि विश्वासले बस्नुहुन्छ?
जान्नु छु त्यो त पहिला त्यो त विश्वासलै बसिन्छ नि
विश्वासले बस्नुहुन्न। हो त्यही हो, हामी पनि कृषक हो, तपाईँहरूको जतिको त्यति हामीले पनि लागेकै छ होइन भाउजू?
हो। हजुरले नि गर्नुभएछ, हजुरले नराम्रो गर्नुभयो पनि भने होइन,
हो नि,
आफ्नो चाहिँ नि आफूले गरेको मात्रै काम राम्रो हुने, अरूले जान्दैनन् भने जस्तो हो।
तर नरोप्ने गरेको बानी सुन्नुभयो, नरोप्ने गरेको बानी घरिघरि हात बिरिन्छन् कि भनेर सम्झाएको क्या हजुरलाई। भन्ने त जानु यहाँ नबस्नु भन्ने थिएँ क्या नि, नरोप्नु भन्ने थिएँ। हजुर आउनाले यत्रो गरो भ्याइनु भयो।
सही पारियो यत्रो गरो खुसी भएर
त्यही त
नपर नि घर बेटी त
घरबेटी त
यो अब रोकियो कि टिकटक बनाएर भुलेर गरो अघि नै सकिन्थ्यो, आज मेलै उठेन भन्ने पिर छ कि के छ मनमा?
छ कि।
छैन, त्यस्तो त त्यस्तो मना छैन। हजुर आउनाले गह्रो भ्याइने भयो भन्ने
फेरि मैले रोपेको त फेरि भोलि उक्ता रोप्नु होला नि, त्यति पनि लाग्छ मलाई।
त्यस्तो गरे जस्तो मान्नु खर कहिले, त्यस्तो गर्ने झैँ मान्नु खर अहिलेसम्म।
भोलि फेरि अर्को खेतालो लाउला।
त्यसो त मानिस छैन, तर घर हुन चाहिँ यो उमेरले नि हुन्छ कि
मेरा उमेरले कि हजुरका उमेरले? मेरा उमेरले कि हजुरका उमेरले?
बुहारी आउने उमेर हो, अब सासू बन्न पऱ्यो नि,
पर्यो।
ए
सिक्नु पऱ्यो नि,
जान्न पर्यो नि अहिले झन् नजाने।
जान्न पऱ्यो, अहिलेबाट प्र्याक्टिस त गर्नु पऱ्यो।
एउटा जाति बुहारी आइदिए कचकच नै गर्नु थिएन, छोराले एउटा जागिर खाइदिए, राम्रो भइदिए, उनीहरूको जिन्दगी राम्रोसित सुख कटाइदिए, यस्तो माटो खेला नि भन्ने थिइनँ। जे दुःख गर्नु हामीले गरियो, यही गर्नुपर्छ नि भन्ने थिइनँ।
माटो खेलाएन भने फेरि अझै बारी थपेर लो हिँडिहाल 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 अहिले भनेर
जान थपिए अझ अलिकति बारी खेत थप्न पर्यो भन्ने।
बारी
होइन केही छोरा बुहारीले अब केही उपत्ति नै नभए त जे पनि बढाउनै पर्यो, गर्न नै पर्यो होइन। अब उनीहरूले आफ्नो लागि गर्न पर्यो, गर्छन् भने माटो खेलाएर भुल भन्ने कुरो हुँदैन।
हुँदैन हो त नि। अब आधुनिक जमाना आयो,
त्यो हो मेरो कुरो त। फेरि घरै बसेछन्, केही जागिरमा नि अरे छैनन्, केही नि अरे छैनन् भने त दुई दिनको खेत नि बढाउनु पर्यो, एक दिनको बारी नि बढाउनै पर्यो।
अन्त अहिलेकाल टिकटक युट्युब हेर्छन्, मेरो भिडियो हेऱ्यो भने बाँझा छर्दियो छोडिदिनुहोस्, अब चिन्तै नगर्नु, त्यो चिरञ्जीवी दाइ आइरहेको सिक्यो भने त भन्ला नि फेरि।
हेर्छ न बल्ल कोदो नि भर्काइदिने मकैभित्र।
होर त गाभो अन्त मुनतिर दुईटा गाभो हाल्नु है, त्यतापट्टि मकिया बोटातिर होर त्यता।
के हेर्नु भयो ल कता फेरि होइन,
यसरी
वहाँबाट यहाँको कमजोरी देख्नु उता खन्न पनि भ्याउनु भयो।
हाम्रो मेलो मात्रै हेर्नु भयो।
उनलाई यो पिरै यत्तिकै किन हेर्न पऱ्यो
तेरी
पिर त छ नि बाबु, अब खालि हुन्छ कि अब कहिले बानी पर्नु छैन रोपेर।
मान्छेलाई कचकचै हुने।
अहिले यत्रो गह्रो रोप्न लाग्यो छ, गह्रै पिरिन्छ, गह्रै बिग्रन्छ है भन्न परेन।
फेरि हाम्रो आमाले पनि यस्तै हो कि कहाँ रोपे कता छोडे कि तिन गाभो कता रोपेनन् कि त्यो देख्ने कि
एउटा गाभाको घाटा हुन्छ कि यो किसानीलाई
त्यो त त्यही हो नि, खेती ला के अरे
रोपिएर खनेको छ, मल हालेको छ होइन, एउटा गाभो पनि किन छोड्ने भन्नुहुन्छ भने त
एउटा डल्लोमा एक
हो त्यही भन्छ।
है त्यो माया हुनु त राम्रो, तर खेतालालाई धेरै कष्ट त ठिक छैन।
मुठी डह्रो घाटा हुन्छ।
कचकच गरेको होइन भनेको, त्यो त हजुरले पनि कचकच मानेर हुँदैन।
छिटो रोपे पनि होइन, छिटो रोपे पनि अहिले खन्नै सकिनँ भन्ने फेरि
त्यही भएर हजुर छोरो मान्छे भएर यसो बाउसे भएर हजुर त एक हिसाबले त 1000 रुपियाँ खाने मान्छे हुनुहुन्छ नि त।
त्यस्तो हुन्छ नि त।
अनि मैले यहाँ खनेको खने रहेछु म बुढीले
तपाईँहरूले नारी अधिकार बराबर भन्नुहुन्छ, आज दिन खनेर हेर्नु कस्तो हुन्छ हो कि नारी पुरुष बराबर
क्यारे बराबर, त्यहाँ त बराबर हुन्छ नापेर
काम बराबर हुन्छ, अरू कुरा हुँदैन क्या। यस्तो छ कुरो,
काम मात्रै हुने, काम त महिलालाई झन् बढी हुन्छ
भारको काम।
यस्तो हुन्छ कि बाबुजी। हजुर त फेरि जबरजस्ती त छिटो रोप्नु सक्नुहुन्न, तपाईँलाई खनाएकै ठिक छ कि जसरी मिल्नु सक्नुहुन्छ।
हो।
हजुरले अलिकति क्लासी रोप्न त म आउने, बरु तपाईँलाई खनाएकै ठिक छ कि
रोप्छु बाबु, अलि माटो समाउनु, समाएपछि पातलो रोप्यो भने ड्याङ्ला देखिँदैन कि अब राम्रो देखिन्छ।
राम्रो बनाउनु, राम्रो राम्रो बनाउने हो। तर हजुरको कच्चा गर्ने बानी भएर सकिन्जेलसम्म होइन।
अब घर मालिकको बानी नि यही भयो के अरे, नरिसाउनु होला,
यो उहाँको आएपछिको बानी कस्तो छ भाउजू?
पछि त ठिकै हुनुहुन्छ के अरे मेला यस्तो गर्नुभयो त नि आज।
हाम्रो एउटा रेणुका भाउजू, एउटा विष्णु भाउजू होइन, दुईजना राम्रै राम्रै हो पर्म, तर आज आएर हेर्दाखेरि अब मलाई मात्रै हो कि कचकच
हामी त दिदीबहिनी पनि हो के अरे माइतीका, त्यही भएर कर्म
नराम्रो नि
कचकच मलाई मात्रै हो कि
पर्म।
राम्रै लाउँछ
हजुर आज हजुरलाई देखेर कचकचाउनु अचर भाउसे उठेर खन्नु भएन।
होइन? ऐपछि हजुरलाई कच्चा गर्नुहुन्थेन? ए
भनेपछि हजुरलाई रचाइ भनेको
हामी त दिदीबहिनी भएर काम गरेपछि त माइतै गयो जस्तो हुन्छ भनेर सँगै काम गर्नु मन लाग्छ कहिले कहिले।
अब
कि मैले यहाँ घाँस काट्न नि परेछ, पन्छाउन नि परेको छ, यता खन्न पातला लुक्न, अनि छोरो मान्छे भयो भनेर छिटो रोपे मात्रै भनेर भयो
पर्यो होइन, हो त नि।
सबै बुझियो कि त्यही भएर त यहाँ रोपेको। मैले खनेँ भने म रोप्न आउन्न, एक घन्टा खान 2 घन्टा बस्छु होला होइन, तर हजुरले बिस्तारै बिस्तारै खन्ने, हामी दुईजना मात्रै छौँ, जसरी हुन्छ गर्न सक्ने होइन।
हो के अरे। मलाई नि आराम चाहियो ह, आरामको खाँचो छ।
अलिकति दुःख त हुन्छ नि खेती लाउँदा, हरेक कुरामा सुख मात्रै खोजेर हुन्छ नि, हरेक कुरामा सुख मात्रै खोजेर हुन्न नि त भाउजू।
सुख त अब लेखेकै रहन्छ बाबु, खोजेर कहाँ पाइयो त नि।
सुख भन्ने
लेख्न पर्दो रहेछ क्या, खोजेर केही कुरो पाइँदो रहेछ।
कर्ममा लेखेर आउने होला नि सुख भन्ने त।
सुख भन्ने त खोइ कहिल्यै लेख्यो होला जस्तो पनि लाग्न छोड्यो मलाई त।
हुन त सुख आफैमा खोज्ने हो क्या, सुख खुसी भन्ने नि। यही काम गर्दा नि हामी रमाउँदै गर्दै काम गरियो भने
आज दुईजना भाउजू भएर मलाई जुत्ती लाउनु भयो कि। अब हामी युट्युबर होइन, ल बाबु अब तपाईँको भिडियो नि खिच्न पऱ्यो, अनि यहाँ कोदो रोप्नु भिडियो नि बन्छ भनेर लाएर त गह्रो भ्याइहाल्यो यार।
सुखी भइन्छ के अरे।
भिडियो उता बनाएको कि बनाएको थाहा छैन।
बाठा।
यस्ता चलाक रहेछन् भाउजू।
हजुरले पनि त भिडियोबाट
उनीहरूको राजनीति मैले बल्ल के यसरी चाहिँ भिडियो बनाऊ, आएपछि भिडियो नबनाउनु नबनाउनु भन्नेले आज भिडियो बनाउनु।
आज त हाम्रै बारीमा हजुर त हरेक कुरा हाल्नुहुन्छ र पो नबनाउनु भनेको, आज त यहाँ घरै छौँ।
आफ्नै बारीमा टाँखेले बेला।
त्यही भएर हो। पातला लुच्दिनु नि त यसो बरु, पहेँला मात्रै बाबु, पहेँला मात्रै के हेरि यस्ता साउरा झन् झ्याउ हुन्छ कि माटो पुर्याउन।
ल
यत्रो गह्रो ल्याइयो रेणुका बाबु आउनाले।
ओके
माथि त नलुक्नु क्या, त्यो पहेँलो पात मात्रै लुक्नु।
झारमा तल हेरेर हो
कतै न
ए मनिषा, कोदो रोपे हौ कसको नि? ए तिम्रो कोदो कति छ अब? ए
कति छ अरे?
उता गुरुङको।
ए
अरू भए हौ तल्ला बारीमा त रेणुका मकै नगर किन बेसकै झार छ है,
होला नि, मकै छैन र।
मकै छैनन् त्यति। यहाँ त धान चामलले खाएर नि हो के
त्यही त
गरम पनि भयो। भन त रेणुका के हो कुरो?
के गर्नु भयो दिदी?
कुरो अर्नी अरे तिमीले र मैले भन त नि। दुई दुईचोटि गरिसकेँ, जानुभएको कति बेला पुग्नुभयो के गर्नुभयो फोनै लान के,
बुढा मान्छे घर
पठाउनु त बाला पठाउने पनि
अनि
नजानु भनेको के जानुभयो, आफ्नै घर प्यारो भयो कि बुढा मान्छेलाई।
बुढा मान्छे बिचरा दिवाक दाईको हाइस आएर हाइसमा जानुभयो कि केमा जानुभयो थाहै भएन है।
हाइसले पनि फोनै उठाएन, बुवाले पनि फोनै उठाउनु भएन। भोलि पनि आऊ है रेणुका कोदो रोप्नु।
भोलि नै आऊँ। खोइ मेरो हात दुखेर रोप्न हुन्छ हुन्न।
अब भोलि आऊ अनि यति कोदो रोपेर भ्याउने हो के।
अरू खेताला पाइए खोज्नु के रे?
अरू पनि खोज्छु, तिमी पनि आऊ के।
यसो गर्नु, मैले डबल रोप्छु। अब मलाई अरूलाई 5-6 दिनसम्म मलाई
दुई खेता दियो भए चिरञ्जीवी बाबुलाई दिए भयो।
दियो हुन्छ भनेर मैले रोप बनाउनु होइन।
म उहाँदेखि आउनु नि परेन भाइ बिन दिदी।
ठेक्का भयो, दुई खेतालीको रोप्छु म हिँड्छु।
हजुर
ए ठेक्का भयो क्या, हुन्न हो,
हुन्छ।
त्यसो भएपछि
राम्रो बनाएर रोपिदिन्छु, बाक्लो पातलो एकदम मिलाएर गाभा नछोडिकन झारसर सम्हाएर टक्क बनाएर रोपिदिन्छु होइन। तर अब ठेक्कामा रोप्नु पऱ्यो कि यस्तो छिटो रोप्ने मान्छेले यो 5-6 रोपेर हजुर
त्यत्तिकै रोपेर घाटा लाग्यो हजुरलाई, हजुरलाई घाटा लाग्यो क्या
घाटा भयो नि।
हो त नि।
हुन्न
घाटा त पार्दिनँ मैले, ल हजुरले पनि रोपो राम्रो बनाइदिनु, मैले पनि घाटा पारेँ।
रोपो त हजुरले त्यतिको रोपो अहिलेसम्म देखेकै थिइनँ भन्ने लाग्छ क्या।
हो
अहिले मजाले फल्ने भयो क्या भनेपछि बिन दिदी कोदो।
भनेपछि अहिले र फल्ने भयो के, अहिलेको बिउ पनि फल्ने जस्तै छ बाबु, सुन्नुभयो?
कसै फल्ने आयो नि थाहा
बिउ नि फल्ने जस्तो छ, खनाइ नि फल्ने जस्तो छ, मान्छे नि फल्ने जस्तै छ आजको।
अनि रमाइला रमाइला मान्छेले
रमाइला रमाइला मान्छे।
र आज चाहिँ मलाई चाहिँ बोरा हालिहाल्नु भएको दुईजनाले।
होइन।
अब म युट्युबर मान्छे, लगभग कन्टेन्ट नै हुन्छ। अब गीत सित पनि गाइदिन्छन्, अब एकछिन भिडियो पनि बनाउनु अनि भनेपछि अब फेरि
म भुक्लुकै लडेँ
गह्रो भएपछि यसो नाच्ने गाउने नि अरामला के नौलो कुरो अरू
अझै फर्काउँदैछन्, अझै फर्काउनु।
के न के
पहिला पहिला के हाम्रा बा आमा हजुरबा हजुरआमाले यसरी रोपेका भिडियो भइदिएपछि कसरी हेर्न हुन्छ है अगाडि।
हुन्।
हेर्नुहुन्थ्यो त।
पछि गएर हाम्रा पुस्ताले यी भिडियो हेर्छन् कि तिनीहरूलाई इतिहास हुन्छ क्या हेर्नु।
हेर्छन् त नि।
होइन अहिले हामी के रोपिएछ होइन, अरू हौसला नि त हुन्छ नि मान्छेले गर्नुपर्ने त काम भन्ने हुन्छ यो कुराहरू पनि
त्यही त। बजारतिर हेर्नु त गुन्द्रुकको अचार र कोदाको ढिँडो कति महँगो छ।
हुन्छ नि।
एक दुई पाथी देऊ भन्छन्,
भातको के मान्नु भयो र हामीहरूलाई पनि मान्नु हुनु छोरो मिठो हुँदैन।
एक दुई पाथी उब्जाउन यति गाह्रो छ, गाह्रो छ, बजारका मान्छेले भन्दैनन्।
ल यतिको राम्रो छैन नि भाउजूलाई भन्नु चित्त चेताउनु भयो।
यसरी राम्रो छ।
राम्रो छ बाबु, राम्रो छ।
खुसी हुनुभएको छ गएर सकिँदा।
अहिले पर्फेक्ट भइसक्नु भयो कि बल्ल। अनि फेरि यस्तो हुन्छ के बाटाको आड छ, दुनियाँ मान्छे हिँड्ने, कसरी बनाए
अहिले सालमा बल्ल आज रोप्नु भयो होला है।
थोरै रोपेको नि
कस्ता खेतला हालिछ भन्छन् कि भन्ने डर लागेर हो कि मलाई।
मैले पनि 2 दिन रोपेँ
त्यस्तो चाहिँ एक दिन त एक र दुई दिन त हात बस्नुपर्छ क्या, यो चाहिँ नङहरू अलिकति नलाग्ने
पर्छ त।
पहिला दिन खेत कोदो रोप्दा कस्तो कस्तो हुन्छ नि होइन,
त्यो हुनुपर्छ। चिलिङ चिलिङ भइसक्यो मलाई डर आएको थियो कि म अहिले तपाईँले
तर मजाले रोप्नु हुँदो रहेछ हजुरले त, मजाले रोप्नु हुँदो रहेछ।
खेतमै रोप्नुहुन्छ।
खेतमै रोपियो कि खेत अझै छिटो बिर्सियो हो क्या।
खेतमा यस्तै रोप्नुहुन्छ हो र?
खेत त धेरै सजिलो हुन्छ नि त मधेसतिरको त, पहाडको त अलि सकिन्न होला, मधेसमा त आँखा चिम्लेर रोपियो हुन्छ कि।
सानोको नि ट्र्याक्टरले बनाएको त कमल हुन्छ, हिँड्छ मजाले।
बानी चाहिँ पर्नुपर्छ। अब मैले कम्प्युटर टाइप हान्थेँ नि, त्यो लगभग धेरै नै छिटो क्या। अब त्यो संसारकै एक नम्बर भने जस्तै त्यही स्पिडमा हान्थेँ कि अरूले बोलेर नसक्ने त्यहाँ लेखेर सक्ने चलाउँछ आउँछ।
होइन, आजकल आजकल चलाउनु न कम्प्युटर।
अब बानी पर्नुपर्छ 2-3 दिन त्यही स्पिडमा हान्नलाई बानी पर्नुपर्छ। भाउजू अहिले तपाईँले साह्रो बनाएर खानुभयो है, यस्तो गर्नु पाइँदैन।
मैले साह्रो त भएको छैन बाबु, मैले यति गहिरो बनाएर कहीँ बाँझो नराखिकन
हो नि,
ठोकिएर हात ठोकिएर गइसक्यो।
यता औठेर आयो कि आत्तिनु भएको नि, करङ र कुन पार्नु भएको
आफूले गरेको जस्तो नि राम्रो
भएन होइन। यस्तो हो कि साउरो गरामा माटो पुर्याउन गाह्रो हुन्छ,
यस्तो खन्छन्, यस्तो खन्छन् हेर्नु त, घरि यता झार छ घरि के छ
त्यो त चालेर हेरेर राम्रोसित सम्याएर जराउँदै माटो हालेर नातिकन रोप्नुपर्छ।
त्यही ठाउँमा के छ देखिन्न, डरै खुसी।
अब यहाँबाट यता त झनै हुँदैन यतिको
झन् ढुङ्गा ढुङ्गा खान् क्या, झन् ढुङ्गै ढुङ्गा।
ढुङ्गा भन्दा नि माटो पुर्याउन गाह्रो हुन्छ के।
हामी अहिले खन्दा भाइ बाबु कति खनेको भएन, मकै रोप्नै सकिएन, आफ्नै जस्तो नि मिलाउनु फेरि
थाकिसकेँ के बाबु म, अब
आफूले हेरेको राम्रो हुने, अरूले हेरेको नराम्रो हुने।
मेला गएपछि खतरा पर्नु जस्तो दिँदैन त कोही कोहीले मात्रै हो, मतलब भएन विश्वासमा छोड्नु क्या।
विश्वासमा छोडेछु मैले,
त्यो बिच्ने भाउजू यस्तो कच्चा त्यो निन्दा मिलाएको थिएन नि त, आजबाट
थाहा भयो।
मेला आउनु थिएन होला नि।
आउनु त तैपछि अलिअलि आइएको थियो कहिले कहिले, तर यस्तो कच्चा परेको थाहा थिएन।
आज मैले धेरै नै कचकच गरेँ,
मैले त गाभो छोडिन नि आफूले जस्तो छ नि हाम्रा नङबाट रगतै आइसक्यो।
त्यो मकिया बुटाउँदै हाल्दिनँ, जति कचकचाइ भएन उति अराउन नि पर्ने फेरि।
पर्ने।
अब
बाक्लो भयो भने धेरै पातले भयो
त्यस्तै यसै गरेर दिन फालेँ, यसै गरेर दिन जिन्दगी कटिसक्यो बाबु।
यसै हरिहरि दिन फाल्न पर्ने त क्यान।
अब मेरो बानी यसैमा बस्छ,
गाह्रो नमान्नु।
गाह्रो कुरो नमान्नु, राम्रो काम गर्नु। हजुरलाई ऐपछिलाई नि फाइदा हुन्छ कि राम्रो गर्नुभयो भने।
त्यस्तो अब हामीलाई पनि मेलो त नचाहिने भए त आजाद आउँथेन, हामीलाई पनि चाहिन्छ फेरि मान्छे त्यसै गरेर
सुन्नुभयो?
जान्छ भोलि नै लौ बिहिन दिदी खुर्सानी गोड्न आऊ भन्नु परिहाल्यो।
नआउनु भनिहाल्न परिछ फेरि होइन, जस्तो पनि सहनै पर्छ छिमेकमा बसेपछि भन्छ मान्छे अलिक नसहने पनि हुँदैन।
हुन्न।
ए हजुरको काम छैन, त्यो प्लास्टिक यता तान्नुभयो। ए भएन यो खुर्सानी साह्रै भएन भन्नुहुन्छ कहिले कहिले हजुरले नि, मैले नि आत्तै।
त्यो त हो नि, बिरुवाको ढाड कोर्ने, अनि चाहिँ ए गफा फोनमा मात्रै भुल्ने, कहाँ हुन्छ त्यसरी राम्रोसँग नाप्ने सिकाएअनुसार बिरुवा नमर्ने तरिकाले रोपेको होइन।
त्यही त नि,
हो नि।
त्यही भएर त मैले पनि त्यो मकैका जरामा बोट कोदाको बिरुवा जतासुकै हेरेर रोप्ने, ड्याङ्ला नपार्ने, माटो सम्याएर रोपेपछि रोपो राम्रो देखिन्छ
कोदो रोप्दा कोदो त यसरी फालिदिए नि हुन्छ क्या, यसरी
के कुन ठाउँमा होला फत्त फत्त फालेर मात्रै छोड्छन् नि।
भनेको हो क्या मैले पनि। अँ देखाउँछ नि होइन।
हाम्रो त्यसो गर्ने नि फल्लै नफल्ला।
जरा टेक्नु पऱ्यो कि
अब त मोबाइल फोन कता राख्ने हो?
अहिले कति रोप्नु पर्छ नि त्यो वर्ष धान धानहरू कति रोप्नु भयो भाउजूले दिनु छ
हामीले रोप्यो अब 4 दिनको रोप्यौँ।
कोदो पनि सकियो। अब परमा टेर्ने मात्रै धान हो।
अस्ति नै सकियो कोदो त, जेठाइ रोपेको के अरे।
एकदिन खुर्सानी गोल्नु आउनुहोस् है।
हामीलाई बोलाउनु त। चट्ट भिडियो बनाएर ए हालेसी खुर्सानी टिपेको के
अनि मान्छे त्यही हेरेर किन्नु
किन्न आउँछ।
ए आजकल त रेणुका नि आइछ भनेर मान्छे दङ्गै परुन् न।
आज त रेणुका पनि
दिला र विष्णु र बिन्दु त चिरञ्जीवी कहाँ अड्थे, अहिले त रेणुका नि थपिछ।
हाम्रो त पोहोर टनेलभन्दा माथि नै गएर खुर्सानी यहाँ बुट्टा जति टनेल माथि टिप्ने भएको थियो प्लास्टिक फालेर।
कति साह्रो
तिमीहरूलाई रिङ्दा रिङ्दै भयो, यसो पातला लुच्न पर्ने जस्तो माने।
फग्नु भएको क्या बिन्दीले अहिले साह्रो बनाउनु भएको छ, छोप्छाप पार्नु भएको छ क्या।
आफ्नो आफ्नो
यो मोबाइललाई उता सारामकै कता राखौँ बाबु?
ल ल
यो नछोइकन हेरि राखिदिन्छु है हजुरहरूलाई देखिने तरिकाले। भयो
अलि यतापट्टि घुमाउनु ल्याउनु त यता
यता
उता उता स्ट्यान्डमै तलैबाट उता।
यहाँ ल्याउनु, मलाई ल्याउनु।
ल कहाँ जानै छु त नि।
जान्ने हात।